I am able to. I am able to भनेको म गर्न सक्षम छु, म गर्न सक्छु, म सक्षम छु। कुनै काम गर्नको लागि तपाईँ सक्षम योग्य हुनुहुन्छ, म गर्न सक्छु, म सक्षम छु भनेर बोल्नु पर्यो भने चाहिँ I am able to को स्ट्रक्चर लगाएर हामीले बनाउन सक्छौँ। यसको सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ त? Subject am is are plus able to plus भर्बको first form, त्यसपछि अब्जेक्ट राख्ने। ओके, is am आरको प्रयोग चाहिँ तपाईँले सब्जेक्ट अनुसार चाहिँ राख्न सक्नुहुन्छ। ओके, एमसँग चाहिँ आईको प्रयोग हुन्छ सब्जेक्ट, हैन? He C it र नेमसँग चाहिँ इजको प्रयोग हुन्छ र अरू बाँकी सब्जेक्टसँग चाहिँ आरको प्रयोग हुन्छ। ओके, I am able to को नेपाली अर्थ के हुन्छ त? म गर्न सक्षम छु या म गर्न सक्छु भनेर भन्नको लागि। सो इक्जाम्पल हेरौँ। I am able to solve this problem. I am able to solve this problem. म यो समस्या समाधान गर्न सक्षम छु। She is able to speak three languages. She is able to speak three languages. उनी तीनवटा भाषा बोल्न सक्षम छन्। I am able to cook delicious food. I am able to cook delicious food. म स्वादिष्ट खाना पकाउन सक्षम छु। They are able to work under pressure. They are able to work under pressure. उनीहरू दबावमा काम गर्न सक्षम छन्। It is absolutely. It is absolutely भनेको चाहिँ यो पूर्ण रूपमा वा यो निश्चय नै, अथवा तपाईँले चाहिँ एकदमै ठिक छ भनिन्छ नि, यो बिल्कुल ठिक छ, एकदमै ठिक छ भनेर हामीले भन्नको लागि चाहिँ। ओके, यो पूर्ण रूपमा या निश्चय नै वा यो निश्चित रूपमा यो कुरा बलियो रूपमा व्यक्त गर्नलाई चाहिँ it is एब्सोल्युटलीको चाहिँ स्ट्रक्चर लगाएर हामीले सेन्टेन्स बनाउँछौँ। ओके, इक्जाम्पल हेरौँ। It is absolutely necessary to study hard. It is absolutely necessary to study hard. कडा मेहनत गरेर पढ्नु पूर्ण रूपमा आवश्यक छ, एकदमै आवश्यक छ भन्न खोजेको। Okay, it is absolutely true that practice makes perfect. It is absolutely true that practice makes perfect. अभ्यासले नै मान्छेलाई परिपूर्ण बनाउँछ भन्ने कुरा निश्चय नै सत्य हो वा एकदमै सत्य हो। It is absolutely essential to follow safety rules. सुरक्षा नियमहरू पालना गर्नु पूर्ण रूपमा अपरिहार्य छ। ओके, सो अर्को छ do you have. Do you have भनेको के तपाईसँग छ, हैन? कसैसँग चाहिँ कुनै कुरा छ भनेर सोध्नको लागि, के तपाईसँग गाडी छ, के तपाईसँग घर छ, के तपाईसँग पैसा छ, हैन? के तपाईसँग थोरै समय छ कुरा गर्नको लागि। सो do you have को हामीले लगाएर चाहिँ प्रश्न सोध्न सक्छौँ। ओके, के तपाईसँग छ, के तपाईँले पाउनु भएको छ वा के तपाईँले गर्नु भएको छ। यो कसैसँग कुनै कुरा छ कि छैन भनेर सोध्नको लागि प्रयोग गरिन्छ। Okay, do you have a minute to talk? Do you have a minute to talk? के तपाईसँग कुरा गर्न एक मिनट छ? Do you have any question? के तपाईसँग कुनै प्रश्न छ? Do you have any question? Do you have time to help me? के तपाईसँग मलाई सहयोग गर्न समय छ? Do you have time to help me? Do you have previous experience in this work? के तपाईसँग यो काममा पहिलेको अनुभव छ? Do you have previous experience in this work? Okay, so कुनै तपाईसँग चाहिँ कुनै कुरा छ, कुनै काम छ, हैन, के सोध्नको लागि चाहिँ हामीले do you have को प्रयोग गरेर सोध्न सकिन्छ। ओके, अर्को छ सो फार। सो फार भनेको अहिलेसम्म। सो फारको अर्थ नेपालीमा हुन्छ अहिलेसम्म या यस क्षणसम्म या यो समयसम्म, यो कामको हालसम्मको स्थिति या प्रगति जनाउन प्रयोग गरिन्छ सो फारको। Okay, so far we have completed half of the project. अहिलेसम्म हामीले परियोजनाको आधा काम पुरा गरेका छौँ। The weather has been good so far. The weather has been good so far. अहिलेसम्म मौसम राम्रो रहेको छ। How is your study going so far? How is your study going so far? अहिलेसम्म तिम्रो अध्ययन कस्तो भइरहेको छ? Most of the time. Most of the time भनेको धेरै जसो समय वा अधिकांश समय। धेरै जसो समय म बिहान छिटो उठ्छु, हैन? धेरै जसो समय म यो काममा फोकस गर्छु, हैन? जस्तो कुनै काम तपाईँले चाहिँ धेरै जसो समय चाहिँ म यसमा यो गर्छु भनेर बताउनको लागि चाहिँ। Okay, so most of the time, धेरै जसो समय, अधिकांश समय वा प्राय समय। यो कुनै क्रियाकलाप वा अवस्थाको नियमितता जनाउनको लागि प्रयोग गरिन्छ। Okay, example, most of the time I study in the evening. Most of the time I study in the evening. धेरै जसो समय म साँझमा पढ्छु। Most of the time we eat dinner together as a family. Most of the time we eat dinner together as a family. धेरै जसो समय वा अधिकांश समय वा प्राय समय हामी परिवारका रूपमा सँगै रातको खाना खान्छौँ। अर्को इक्जाम्पल हेरौँ। He is on the internet most of the time. धेरै जसो समय ऊ इन्टरनेटमा हुन्छ। He is on the internet most of the time. तपाईँले मोस्ट अफ the टाइमलाई सेन्टेन्सको फर्स्ट स्टार्ट गर्दाखेरि पनि भन्न सक्नुहुन्छ र इनमा पनि तपाईँले भन्न सक्नुहुन्छ। Okay, so most of the time भनेको धेरै जसो समय, हैन? कुनै काममा म चाहिँ धेरै जसो समय चाहिँ म यसमा हुन्छु, यो गर्छु, यस्तो गर्छु भनेर बताउनको लागि चाहिँ। ओके, सो अर्को छ it does not matter. यसले कुनै फरक पर्दैन वा कुनै फरक पर्दैन, हैन? यसको नेपालीमा अर्थ के हुन्छ त? कुनै फरक पर्दैन, यो महत्त्वपूर्ण छैन या यसको कुनै मतलब छैन। यो कुनै कुरा महत्त्वपूर्ण छैन भनेर भन्न प्रयोग गरिन्छ। यसले चाहिँ कुनै फरक पर्दैन, तिमी जाऊ अथवा नजाऊ यसले कुनै फरक पर्दैन, हैन? तिमी यसलाई गर या नगर कुनै फरक पर्दैन, डजन्ट म्याटर, हैन? तपाईँले चाहिँ it does not matter, यसले कुनै फरक पर्दैन भनेर भन्नको लागि चाहिँ। अब किन के गर्दा चाहिँ फरक पर्दैन त, त्यो हामीले सेन्टेन्स जोड्न सक्छौँ। यस पछाडि हामीले सेन्टेन्स जोड्न सक्छौँ। It doesn't matter पछि चाहिँ सेन्टेन्स जोड्नलाई। Okay, example, it does not matter if you arrive late. तिमी ढिलो आए पनि यसले कुनै फरक पर्दैन। तिमी ढिलो आए पनि कुनै फरक पर्दैन। It does not matter if you arrive late. It does not matter what others think. अरूले के सोच्छन् यसले कुनै मतलब छैन, यसले कुनै फरक पर्दैन, हैन? अरूले राम्रो पनि सोच्छन्, नराम्रो पनि सोच्छन्, हैन? सो यसले कुनै फरक पर्दैन, यसको कुनै मतलब छैन। It does not matter what others think. It does not matter how hard the task is, we will finish it. काम कति गाह्रो छ यसले कुनै फरक पर्दैन, हामी यसलाई पुरा गर्छौँ। ओके, काम कति जति पनि गाह्रो छ यसले कुनै फरक पर्दैन कि त हामी चाहिँ के गर्छौँ, पुरा गर्छौँ। It does not matter how hard the task is, we will finish it. Show up. Show up भनेको देखिनु, नेपालीमा त देखिनु वा आउने, उपस्थित हुनु या अचानक देखा पर्नु को अवस्थामा चाहिँ हामीले सो अपको प्रयोग गर्छौँ। She always shows up late for class. She always shows up late for class. उनी सधैँ कक्षाको लागि ढिलो देखा पर्छिन्। They showed up unexpectedly at my house. उनीहरू अनपेक्षित रूपमा मेरो घरमा देखा परे। They showed up unexpectedly at my house. We were surprised when he showed up at the party. हामी अचम्मित भयौँ जब ऊ पार्टीमा देखा पर्यो। We were surprised when he showed up at the party. Used to, used to भनेको गर्दथे, पहिले यस्तो गर्थे, यस्तो हुन्थ्यो, हैन? पहिलेको बानी या पहिले यस्तो स्थिति थियो भनेर हामीले बताउनको लागि चाहिँ यो अतीतका नियमित क्रियाकलाप या अवस्थाको वर्णन गर्न प्रयोग गरिन्छ युज्ड टुको। यसलाई हामी नेगेटिभमा पनि प्रयोग गर्छौँ र इन्टरोगेटिभ प्रश्न सोद्धा पनि प्रयोग गर्छौँ। I used to play football every morning. I used to play football every morning. म प्रत्येक साँझ फुटबल खेल्थेँ। I used to used to go for a pilgrimage every year. म हरेक वर्ष तीर्थयात्रामा जान्थेँ। I used to go for a pilgrimage every year. He used to very shy, but now he is confident. ऊ पहिले धेरै लजालु हुन्थ्यो, तर अहिले आत्मविश्वासी छ। पहिलाको उसको के थियो त? लजाउने बानी थियो, हैन? तर अहिले के छ त? ऊ आत्मविश्वासी छ। सो पहिलेको कुनै बानी आदतलाई बताउँदाखेरि चाहिँ हामीले के गर्छौँ त? युज्ड टुको प्रयोग गर्छौँ। ओके, what is, अर्को छ what is. What is भनेको के हो? यसको नेपालीमा अर्थ के हुन्छ त? के हो, के हो यो, या के को लागि हो, यो कुनै कुरा के हो भन्न सोध्न प्रयोग गरिन्छ। तिम्रो नाम के हो? What is your name. तिम्रो काम के हो, हैन? तिम्रो के हो भन्न सोध्नको लागि चाहिँ त्यो के हो, हैन? त्यहाँ what is the biggest mistake in your life? What is the biggest mistake in your life? तपाईको जीवनमा सबैभन्दा ठुलो गल्ती के हो? What is the biggest mistake in your life? What is the secret of his business success? What is the secret of his business success? उसको व्यावसायिक सफलताको रहस्य के हो? What is the secret of his business success? What is the real value of your knowledge and experience? तपाईको ज्ञान र अनुभवको वास्तविक मूल्य के हो? What is the real value of your knowledge and experience? अर्को छ अफ्रेड। अफ्रेड अफ भनेको को डर हुनु वा बाट डराउनु। मलाई यसको डर छ, योदेखि डराउँछु, हैन, मलाई डर लाग्छ भनेर बताउनको लागि चाहिँ अफ्रेड अफ बाट डर, को डर हुनु वा बाट डराउनु या के को चिन्ता हुनु, को चिन्ता गर्नु, हैन, त्यति बेला चाहिँ हामीले अफ्रेड अफको प्रयोग गर्छौँ। I am afraid of speaking in public. I am afraid of speaking in public. म सार्वजनिक रूपमा बोल्नबाट डराउँछु। के त मलाई सार्वजनिक रूपमा बोल्न डर लाग्छ। I am afraid of speaking in public. They are afraid of losing their job. उनीहरू आफ्नो जागिर गुम्ने डरमा छन्। They are afraid of losing their job. We are afraid of failing the exam. We are afraid of failing the exam. हामी परीक्षामा असफल हुने डरमा छौँ। We are afraid of failing the exam. हामी परीक्षामा असफल हुने डरमा छौँ। ओके, सो अफ्रेड अफ भनेको चाहिँ मलाई योदेखि डर लाग्छ, हैन, म डराउँछु, कुनै चिजबाट डराउनु, हैन, त्यति बेला चाहिँ हामीले अफ्रेड अफको चाहिँ प्रयोग गर्छौँ। Okay, it is time for. It is time for भनेको यो समय हो। के समय त? यो कुनै काम गर्ने, हैन, कुनै कुरा कुनै काम गर्ने समय हो। It is time for, हैन, अब समय आएको छ गर्ने भनेर चाहिँ बताउनको लागि चाहिँ यो समय हो, कुनै कुरा गर्न वा कुनै कुरा हुने, यो काम घटनाको समय हो बताउनको लागि, यो कुनै क्रिया गर्ने उचित समय आएको जनाउन प्रयोग गरिन्छ। यो अब जाने समय हो, हैन, यो खेल्ने समय हो, के त यो खेल्ने समय आएको छ भन्न खोजेको। इक्जाम्पल हेरौँ त, बुझ्नुहुन्छ सजिलो तरिकाले। It is time for lunch. यो खाना खाने समय हो। के त खाना खाने समय हो। It is time for lunch. It is time for lunch भयो। It is time for eat. It is time for the meeting to start. It is time for the meeting to start. यो बैठक सुरु हुने समय हो। It is time for you to go to bed. यो तिमी सुत्न जाने समय हो। It is time for you to go to bed. It is time for a change in this system. यो प्रणालीमा परिवर्तनको समय हो। It is time for a change in this system. Okay, so कुनै कुरा गर्ने समय आएको छ, कुनै काम घटना, हैन, यो गर्ने बेला आएको छ, समय आएको छ, एकदम राइट टाइम हो यो भनेर चाहिँ तपाईले बताउनको लागि चाहिँ it is time for को स्ट्रक्चर लगाउने। Okay, I am good at plus for को आइएनजी फर्म। त्यसपछि चाहिँ हामीले I am good at को प्रयोग चाहिँ कति बेला गर्ने त? जब हामीले बोल्नु पर्यो कि म यो काममा राम्रो छु, हैन? कौशल भनेको सिप भनिन्छ, हैन? यो सिपमा राम्रो छु, यो काममा चाहिँ म एकदमै के त मेरो क्षमता छ, एकदमै राम्रो गर्न सक्छु, राम्रो छु भनेर बोल्नु पर्यो भने डिस्क्राइब स्किल्स अर एबिलिटिज, के त म यो काम सिपको बारेमा चाहिँ, हैन? म यो सिप जस्तो खाना पकाउनु तपाईँको सिप छ, हैन? तपाईँको राम्रोसँग खेल्ने सिप छ, फुटबल खेल्न तपाईँलाई एकदम राम्रोसँग आउँछ, तपाईँको एउटा सिप छ, म चाहिँ यो काममा चाहिँ म एकदम अब्बल छु, एकदमै राम्रो छु, हैन भन्न तपाईँले बताउनु पर्यो भने चाहिँ I am good at plus भर्बको ING form. र तपाईँ कुनै काममा राम्रो छु भनेर बताउनको लागि चाहिँ भर्बको आइएनजी फर्म लगाउनुहुन्छ, हैन? र तपाईँले चाहिँ अरू कुरामा पनि हुन्छ नि कुराहरू, त्यति बेला तपाईँले नाउनको प्रयोग गर्ने। ओके, जस्तो म गणितमा राम्रो छु, तपाईँलाई एकदमै गणित एकदम आउँछ, हैन? राम्रोसँग तपाईँलाई अल हिसाब किताब सब एकदमै राम्रोसँग बुझ्नुहुन्छ, जान्नुहुन्छ, म एकदम गणितमा चाहिँ के त पर्फेक्ट छु, राम्रो छु भन्नु पर्यो। So I am good at math plus नाउनको प्रयोग गर्ने। ओके, र कुनै काममा राम्रो छु भनेर चाहिँ तपाईँले बोल्नु पर्यो भने चाहिँ भर्बको आइएनजी फर्म अथवा भर्बको फोर्थ फर्म लगाउने। सो इक्जाम्पल हेरौँ। I am good at playing guitar. म गिटार बजाउनमा राम्रो छु। I am good at playing guitar. Okay, र अर्को छ I am good at solving problems. I am good at solving problems. म समस्या समाधान गर्नमा राम्रो छु। I am good at drawing. म चित्र बनाउनमा राम्रो छु। ओके, यसरी चाहिँ तपाईँले चाहिँ यो काममा चाहिँ म राम्रो छु भनेर बताउनको लागि, तपाईँको सिप क्षमता बताउनको लागि चाहिँ स्ट्रक्चर के लगाउने त I am good at. Okay, so अर्को स्ट्रक्चर जानौँ। Let me. Let me भनेको चाहिँ मलाई काम गर्न दियो, मलाई कर्म गर्न दियो, हैन? र यसपछि चाहिँ हामीले भर्बको फर्स्ट फर्म लगाउने। ओके, मलाई यो गर्न देऊ भनेर चाहिँ तपाईँले बताउनु पर्यो भने चाहिँ यसले चाहिँ के त पर्मिसन, अनुमति माग्नको लागि, अनुरोध गर्नको लागि, हैन? कुनै अफर, सहयोगको लागि अफर गर्नको लागि, यसले चाहिँ इच्छाहरू चाहिँ केही गर्ने इच्छा व्यक्त गर्नको लागि चाहिँ, एक्सप्रेस गर्नको लागि चाहिँ हामीले let me plus भर्बको फर्स्ट फर्मको प्रयोग गर्ने। इक्जाम्पल हेरौँ, तपाईँलाई बुझ्नलाई सजिलो हुन्छ। Okay, let me help you. मलाई तिमीलाई मद्दत गर्न देऊ, मलाई तिम्रो मद्दत गर्न देऊ। तपाईँले चाहिँ कसैलाई इन्फर्मल रूपमा भन्दाखेरि चाहिँ, तपाईँले यदि फर्मल रूपमा चाहिँ आफूभन्दा ठुलोलाई भन्दाखेरि मलाई तपाईँको मद्दत गर्न दिनुहोस् भन्नुहुन्छ नि। So let me help you, मलाई तिम्रो मद्दत गर्न देऊ, मलाई तपाईँको मद्दत गर्न दिनुहोस्। Let me help you. Okay, केही काम गर्न दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ let me को प्रयोग गर्ने र सँगै भर्बको फर्स्ट फर्म लगाउने। ओके, र अर्को छ let me finish my work. Let me finish my work. मलाई मेरो काम समाप्त गर्न देऊ, सकाउन देऊ। Let me explain, मलाई व्याख्या गर्न देऊ। Let me explain. Let me try again, मलाई फेरि प्रयास गर्न देऊ। Let me try again, मलाई फेरि प्रयास गर्न देऊ। तपाईँले यदि फर्मल रूपमा भन्नुहुन्छ, तपाईँ आफूभन्दा ठुलो छन् भने चाहिँ तपाईँ भनेर सम्बोधन गर्नुहुन्छ भने तपाईँले देऊको सट्टामा चाहिँ दिनुहोस् भनेर भन्ने। इन्फर्मलमा चाहिँ तपाईँले देऊ भन्न सक्नुहुन्छ, हैन? यदि फर्मल्ली छ भने चाहिँ दिनुहोस्, मलाई व्याख्या गर्न दिनुहोस्, let me explain, मलाई फेरि प्रयास गर्न दिनुहोस्, let me try again. Okay, so अर्को छ how do. How do भनेको कसरी गर्ने, कुनै काम चाहिँ कसरी गर्ने त भनेर बताउनको लागि चाहिँ how do, त्यसपछि how do plus subject plus भर्बको first form. Okay, काम चाहिँ कसरी गर्ने, कसैलाई चाहिँ सोध्नु पर्यो कि यो गर्ने तरिका के हो, यसको मेथड के हो त, प्रक्रिया के हो त, यसलाई कसरी गरिन्छ भनेर हामीले सोध्नु पर्यो, क्वेसन गर्नु पर्यो कि यो जस्तो खाना पकाउने कसरी हो, हैन? तिमीले चामल कसरी पकाउँछौ, तिनीहरूले यो परिकारहरू कसरी बनाउँछन्, हैन? कसरी भनेर चाहिँ कसरी गर्ने, केही काम चाहिँ कसरी गर्ने भनेर चाहिँ हामीले कसैलाई सोध्नु पर्यो, क्वेसन गर्नु पर्यो, हैन? त्यति बेला चाहिँ हामीले how डुको प्रयोग गर्ने, सब्जेक्ट प्लस भर्बको फर्स्ट फर्म स्ट्रक्चर। यसको example, How do you cook rice? तिमी चामल कसरी पकाउँछौ अथवा तिमी भात कसरी पकाउँछौ? How do you cook rice? How do they make this dish? How do they make this dish? उनीहरू यो परिकार कसरी बनाउँछन्? How do I get to the bus station? म बस स्टेसन कसरी पुग्न सक्छु? How do I get to the bus station? How do we solve this problem? How do we solve this problem? हामी यो समस्या कसरी समाधान गर्छौँ? How do we solve this problem? Okay, so how भनेको त कसरी भन्यो, डु भनेको गर्नु हो। सो कसरी गर्ने भनेर चाहिँ प्रश्न सोध्नु पर्यो भने चाहिँ हामीले how do plus subject लगाउने अनि भर्बको फर्स्ट फर्म। जस्तो how do you cook, you भनेको त सब्जेक्ट हो, तिमी भनेर, कुक भनेको चाहिँ भर्बको फर्स्ट फर्म चाहिँ के हो त बेस फर्म कुक, सो पकाउनु भन्ने हुन्छ। यसरी यो स्ट्रक्चर लगाएर तपाईँले चाहिँ थुप्रै सेन्टेन्सहरू चाहिँ फर्म गर्न सक्नुहुन्छ। ओके, ट्राई गर्नुहोला है त। अर्को छ इन्ट्रेस्टेड इन अथवा I am interested in, मलाई चासो छ, मलाई यसमा चाहिँ चासो छ। ओके, इन्ट्रेस्ट देखाउनु पर्यो कि कसैको चाहिँ एउटा चिजमा, पर्टिकुलर एक्टिभिटी, कुनै काममा, कुनै विषयवस्तुमा र कुनै चिजमा, थिङमा चाहिँ हैन। Express someone interest in a particular activity, subject or थिङमा चाहिँ के छ त, मलाई चासो छ, मलाई रुचि छ हैन, मलाई यो गर्नमा रुचि छ, मलाई यो चिजमा चाहिँ रुचि छ, मलाई यो गर्न एकदम खुसी लाग्छ भन्न तपाईँ एकदमै इन्ट्रेस्टेड भएको काममा चाहिँ यो स्ट्रक्चर लगाउने। जस्तो अगाडि चाहिँ I am interested in. Okay, अब तपाईँ केमा, नाच्नमा हुनुहुन्छ कि हैन, डान्स भन्न सक्नुहुन्छ, कुनै कुरा सिक्नमा हो कि हैन। सो कुनै कुरामा चाहिँ म यसमा चासो छ, मलाई यसमा रुचि छ भनेर बोल्नु पर्यो भने इन्ट्रेस्टेड इनको प्रयोग गर्ने। इक्जाम्पल हेरौँ। I am interested in music. I am interested in music. मलाई सङ्गीतमा चासो छ, मलाई सङ्गीतमा रुचि छ। सो मलाई चाहिँ सङ्गीतमा चासो छ, म्युजिकमा के त मलाई रुचि छ हैन, तपाईँको इन्ट्रेस्ट छ भने चाहिँ I am interested in music. Okay, र अर्को सेकेन्ड इक्जाम्पल हेरौँ। She is interested in photography. उनी फोटोग्राफीमा चासो राख्छिन्, के त उनलाई चाहिँ फोटोग्राफीमा रुचि छ भन्न खोजेको। She is interested in photography. So अर्को इक्जाम्पल हेरौँ। He is interested in learning new languages. उसलाई नयाँ भाषाहरू सिक्नमा चासो छ वा रुचि छ भन्न खोजेको। Okay, so they are interested in science. उनीहरूलाई विज्ञानमा चासो छ। They are interested in science. Okay, कुनै चिजमा, कुनै विषयवस्तुमा भयो हैन, कुनै काममा चासो छ भनेर अथवा रुचि छ, चासो छ भनेर तपाईँले बोल्दाखेरि चाहिँ इन्ट्रेस्टेड इन, तपाईँ आफ्नो मलाई भन्नुहुन्छ भने चाहिँ I am interested इनको प्रयोग गर्ने हैन, उनलाई भन्दा she is interested in, he is interested in, they are interested इनको प्रयोग गर्ने। ओके, अर्को छ are you sure. Are you sure भनेको चाहिँ के तपाईँ निश्चित हुनुहुन्छ, के तिमी निश्चित छौ, प्रश्न सोध्नु पर्यो। के तिमी यो काममा हैन, कुनै काममा के तिमी निश्चित छौ त, तिमी पक्का छौ, स्योर छौ नि भनेर सोध्नु पर्यो भने चाहिँ are you स्योरको स्ट्रक्चर लगाउने। जस्तो इक्जाम्पल हेरौँ। Are you sure this is the easiest way? के तपाईँ पक्का हुनुहुन्छ कि यो सबैभन्दा सजिलो तरिका हो, अथवा के तिमी निश्चित छौ कि यो सबैभन्दा सजिलो तरिका हो? Are you sure this is the easiest way? अर्को example, are you sure you want to leave? के तिमी निश्चित छौ कि तिमी जान चाहन्छौ? Are you sure you want to leave? Are you sure it's not too late? के तिमी निश्चित छौ कि यो धेरै ढिला भएको छैन? Are you sure it's not too late? So के तिमी निश्चित छौ भनेर कुनै कुरामा हैन, कुनै काममा तपाईँले चाहिँ सोद्धाखेरि चाहिँ स्ट्रक्चर लगाउने are you sure प्रश्न सोद्धाखेरि चाहिँ। ओके, अर्को छ in order to. In order to भनेको चाहिँ कुनै काम गर्नको लागि। यसमा चाहिँ भर्बको first form in order to पछाडि चाहिँ भर्बको फर्स्ट फर्म लगाउने। जस्तो कार्यको उद्देश्य वा लक्ष्य व्यक्त गर्न प्रयोग गरिन्छ कुनै कामको लागि चाहिँ हैन, कुनै कार्य वा उद्देश्य, लक्ष्य व्यक्त गर्न इन अर्डर टु। र यसले के गर्छ त भन्दाखेरि एउटा कामको अर्को काम प्राप्त गर्ने मनसायले गरिन्छ। जस्तो इक्जाम्पल हेरौँ, I study in order to improve my skills. के त एउटा काम के छ त, म अध्ययन गर्छु भन्ने छ, के को लागि त हैन, मेरो सिप सुधार गर्नुको लागि चाहिँ। सो एउटा कामबाट चाहिँ अर्को काम हुने मनसाय छ त्यति बेला चाहिँ। जस्तो अध्ययन किन गरिन्छ त, केही नयाँ स्किलहरू, केही नयाँ कुरा सिक्नको लागि हैन, त्यसको लागि गरिन्छ नि। So I study in order to improve my skills. Okay, so अर्को छ he exercises in order to stay healthy. उसले एक्सर्साइज गर्छ, व्यायाम गर्छ, के को लागि त, हेल्दी रहनको लागि, स्वस्थ रहनको लागि हैन। सो एक्सर्साइज अनि स्टे हेल्दी, के त एउटा कामबाट चाहिँ अर्को काम हुने मनसाय छ, यसमा चाहिँ अर्को काम हुन्छ। So he exercises in order to stay healthy. So अर्को छ we are saving money in order to travel abroad. We are saving money in order to travel abroad. हामी विदेश यात्रा गर्नको लागि पैसा बचत गर्दैछौँ। के को लागि त हामी पैसा बचत गर्दैछौँ, के को लागि, विदेश ट्राभल गर्नको लागि चाहिँ। सो अर्को छ I am ready to. I am ready to भनेको चाहिँ म कर्म अथवा काम गर्न तयार छु हैन, म चाहिँ के चाहिँ एकदम तयार छु, मेरो इच्छा छ, म इच्छुक छु। ओके, म यो काम गर्न तयार छु, इच्छुक छु भनेर बताउनको लागि चाहिँ I am ready to को प्रयोग गर्ने र भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। Okay, base form. I am ready to help you. म तपाईँलाई मद्दत गर्न तयार छु। I am ready to help you. म तपाईँलाई मद्दत गर्न तयार छु, इच्छुक छु। सो बोल्नु पर्यो भने चाहिँ। सो अर्को छ I am ready to start a new business. I am ready to start a new business. म नयाँ व्यवसाय सुरु गर्न तयार छु। I am ready to tackle the problem. म समस्या समाधान गर्न तयार छु। ओके, म त्यहाँ जानको लागि तयार छु। I am ready to go there. हैन, कुनै काम गर्नको लागि चाहिँ म तयार छु भनेर बोल्नु पर्यो भने I am ready. जस्तो म खाना पकाउनको लागि तयार छु, I am ready to cook. हैन, म खाना खानको लागि रेडी छु, I am ready to eat food. यसरी चाहिँ। ओके, सो कुनै म यो काम गर्न चाहिँ तयार छु भन्नु पर्यो भने चाहिँ I am ready टुको प्रयोग गर्ने र सँगै के त फर्स्ट फर्मको प्रयोग गर्ने।